नमस्कार, म पित कुमार श्रेष्ठ, क्याम्पस प्रमुख, सुकुना बहुमुखी क्याम्पस। अहिले हाम्रो स्वतन्त्र विद्यार्थी युनियनको चुनाव सञ्चालन भइरहेको छ र अहिले चुनाव शान्तिपूर्णै छ।
चुनाव कस्तो छ सर? अनि अहिले
चुनाव विद्यार्थीहरूले भोट निकै खसेको छ कि अहिले हाम्रो विद्यार्थीहरूले भोट चाहिँ कमसेकम चाहिँ 800-900, 800-900 बराबरको भोट हाम्रो खसिसक्यो र 900 जति, 900 भोट, 900 जति भोट खस्यो, खसिसक्यो।
900 बराबरको भोट खसिसक्यो अहिलेको अवस्था। अहिले कति बज्यो भन्नु अहिले?
अहिले हाम्रो 11 बज्यो, 8, 8:15 बजीबाट सुरु भयो।
यो कति बजीदेखि सुरु भएको सर?
हाम्रो 2586 विद्यार्थी छन्।
ए
हामीलाई करिब 2100 2200सम्म मत खस्छ भन्ने लागेको छ र अब सबै मत राम्रोसँग हाम्रो खस्छ र परिणाम राम्रै आउला भन्ने लागेको छ।
लागेको छ सर। पहिलाको चुनावमा अवस्था कस्तो थियो, अहिले कस्तो छ, कस्तो मतान्तर पाउनु भएको छ?
पहिलाको चुनाव र अहिलेको चुनावमा अलिक के भिन्नता छ भने पहिले चाहिँ के भने आपतिक रूपमा चुनाव भइरहेको थियो र विद्यार्थीहरू धेरै चिनिन्थे।
हजुर।
अहिले चाहिँ के अरे विद्यार्थी नेताले पनि विद्यार्थीलाई नचिनेको अवस्था हुनसक्छ र अनि के अरे र कसले कति मत ल्याउँछ भने एकदम थोकै भन्न त्यसरी भन्न सकिहाल्ने स्थिति छैन। अनि यहाँ सबैले आफू चाहिँ के भने चुनाव जित्छु भनेर लागेका छन् र सबैभन्दा धेरै अहिले यसैपटक हो हाम्रो चाहिँ सङ्गठन दर्ता भएको, जम्मा चाहिँ हाम्रो 7वटा सङ्गठन दर्ता भएका छन्। र
कुन कुन सङ्गठन छन् सर?
यहाँनिर अनरासोब्यु, नेवी सङ्घ, अखिल क्रान्तिकारी विप्लव, अखिल क्रान्तिकारी वैद्य, अनि अर्को छ के अरे समाजवादी फोरम र लोकतान्त्रिक फोरम, यतिवटा सङ्गठनहरू छन्।
ए अरू सर, यो चुनावलाई अझै सफल बनाउनका लागि यहाँ के कस्तो भूमिका खेलिरहनु भएको छ सरहरूले?
यो चुनावलाई सफल बनाउनको लागि हामीले हाम्रो सञ्चालक समितिलाई अनुगमनको रूपमा यो चुनाव अवधिभरि अनुरोध गरेका छौँ र यहाँको सुरक्षा निकायहरूलाई पनि के अरे हामीले स्थानीय सुरक्षा निकायहरूलाई हामीले जानकारी गराएका छौँ। अनि हाम्रो यहाँ मतदानमा खटिएको अरू बाहेक शिक्षकहरू सबैले विभिन्न किसिमका काम सहभागी काम गरिरहनु भएको छ।
यहाँ बुथहरू कतिवटा राखिएको छ सर?
7वटा बुथ राखिएको छ, 7वटा
7वटा बुथ राखिएको छ। अहिलेसम्म 900वटा खसिसकेको छ अहिलेको समयसम्म।
खसिसकेको छ।
ए हुन्छ, धन्यवाद सर समय दिनुभएको।
हस्, धन्यवाद।